So hello guys, welcome to my vlog, new day new vlog. हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा, राम हो र भ्लग्समा। सो आजको कन्टेन्ट के छ भन्दाखेरि the truth about Bulgarian people. So आज म भन्न गइरहेको छु बुल्गेरियनको बारेमा, उनीहरूको बिहेभियरदेखि लिएर उनीहरूको कल्चरदेखि लिएर उनीहरूको बोल्ने तरिकादेखि लिएर एभ्रिथिङ यो भिडियोमा हजुरहरूले बुझ्न सक्नुहुन्छ। So let's start. So हाम्रो के छ भन्दाखेरि, सो अब म स्टार्ट गर्छु the truth about Bulgarian people. So के छ भन्दाखेरि सबैभन्दा पहिला त अब हामी चाहिँ पहिलो कुरो त हामी नेपालदेखि 13 जना भिसा लाएर हामी बेल्लामा आयौँ। त्यसपछि हामी एक महिनापछि काममा लाग्यौँ। त्यसपछि हामी काममा गयौँ। अनि त्यसपछि सुरु सुरुमा उहाँहरू मान्छेहरूले हामीलाई देखेर, अब हामी फर्स्ट नेपाली हो, कोही पनि थिएन के, न इन्डियन न कोही न कोही, सबै यहीँको मान्छेहरू काम गर्थे त्यहाँ। हामी जो हो फर्स्ट नेपाली 13 जना कम्पनीमा आएको। सो उनीहरूले नै हामीलाई देखेर अलि मनमा हुन्छ नि त, नेपालीहरू आछ के कस्तो काम गर्ला यताउति मनमा हुन्छ। अनि त्यसपछि हामी एक दिन गऱ्यौँ काम, दुई दिन गऱ्यौँ काम, तिन दिन गऱ्यौँ, बिस्तारै उनीहरूको पनि ल्याङ्ग्वेजहरू सिक्दै गयौँ। अनि त्यसपछि उनीहरूले चाहिँ नि हामीलाई अलि रेस्पेक्ट दिन थाले। अनि त्यसपछि कामहरू पनि सिकाउन थाले बिस्तारै बिस्तारै। अनि त्यसपछि यस्तै दिनहरू बित्दै गयो। सो अब हामी यहाँ आएको पनि 6 महिना भइसक्यो। सो 6 महिनामा त लगभग लगभग हामीले धेरै कुरा सिकिसक्यौँ त यहाँको मान्छेहरूको बारेमा। सो त्यही हो, हामीले जे जे सिक्यौँ, जे जे बुझ्यौँ उनीहरूको बारेमा यही भिडियोमा अब भन्न गइरहेको छु म। सो यहाँको मानिसहरूको एउटा बानी नराम्रो के छ भन्दाखेरि, म नराम्रोदेखि स्टार्ट गरेँ है। नराम्रो के छ भन्दाखेरि यहाँको मान्छेहरू झनक्क झनक्क रिसाउने के, यति चाँडै रिसाउँछन् नि तिनीहरू। यिनीहरू रिसायो भने फेरि सिधै प्राइभेट पार्टलाई नै देखाउँछन् के, प्राइभेट पार्ट नै ताकेर देखाउँछन् अनि देखाइदिन्छन् कि यिनीहरूको लागि कमन हो कि यस्ता यस्ती चिजहरू, रफहरू वर्डहरू, रफ वर्ड, अनि त्यसो यो रफ प्राइभेट पार्टहरू यत्तिकै कमन हुन्छ कि यिनीहरूको लागि, त्यही देखाइदिन्छन्, ताकिदिन्छन्। अनि त्यसपछि एउटा राम्रो कुरा भन्दाखेरि यिनीहरू चाहिँ केयरिङ छन् है, केयरिङ छन्, रेस्पेक्टफुल छन् होइन। यिनीहरूले चाहिँ हामीलाई केही भयो भने अलि अब फेस हेर्छन् नि त, किन त उदास छस्, किन त सेन्टी यताउति छस् भनेर सोध्छन्। केही भयो भने दिन्छन्, औषधिहरू दिन्छन्, नास्ता, इभन यिनीहरूले नास्ता पनि छोप्नु न उता अगाडि गएर हात दुख्यो क्या। इभन यिनीहरूले होइन, इभन उनीहरूले नास्ता सुद्धा पनि लिएर आएर दिन्छन् कि साथीहरू। हामी यस्तो लक्की छौँ, यस्तो लक्की छौँ, उनीहरूले कतिचोटि हामीले नास्ता ल्याएर खाना दिए, जहिले सोध्छन् कि नास्ताहरू। अनि त्यसपछि अब के गर्ने, जहिले आफूले पनि त लाज लाग्छ नि त जहिले खान। अनि त्यसपछि कहिलेकाहीँ नाइ खाँदैनौँ, जहिले सोध्छन् के। हुन त कम्पनीमा पनि नास्ता दिन्छ होइन, कहिलेकाहीँ अब शनिबार त छुट्टी नै भइहाल्यो, आइतबार चाहिँ ब्रेक, आइतबार चाहिँ कम्पनीमा नास्ता राख्दैन। अनि त्यसपछि हामीले नि लग्न त लग्छौँ, नलग्ने होइन, अनि कहिलेकाहीँ नलगेको बेला दिन्छन् के। सो यस्तो हो। अनि त्यसपछि अहिले हामी 13 जना भइसक्यौँ कम्पनीमा। अब त्यसपछि फेरि 6 महिनामा 20 जना आइसकेछन्। अब तिनीहरू आउँदाखेरि कम्पनीमा हल्ला छ। के हल्ला छ भन्दाखेरि तिनीहरू कहिले आउने हो, कुन कुन डिपार्टमा काम गर्ने हो, अनि त्यसपछि को को कहाँ काम गर्ने हो, तिनीहरूलाई टेन्सन भइसक्यो कि अब के गर्ने होइन। त्यस्तै यो सबैलाई हुन्छ। अब कम्पनीमा सबै नेपाली नेपाली हुने भयो भनेर नि होला तिनीहरूलाई नि, अब को कोलाई काम छोड्न पर्ने होला यताउति। अब हाम्रो कम्पनी फेरि यस्तो छ नि साथीहरू, यहाँको लोकलहरूलाई यस्तो बुढो बुढोहरू छन् नि, लगभग कति 60-70 वर्षहरूकोलाई पनि काम देख कि, कोही त हिँड्नै सक्दैन क्या, यस्तो घ्याचा घ्याचा गरेर आउँछ बुढाहरू, त्यही पनि तिनीहरूलाई काम देख के। अनि त्यसपछि अब त्यही हो, अब 20 जना फेरि एन्ट्री हुँदैछन्। अब भोलि पर्सि फेरि 15 जना नेपालीहरू आउँदैछन्। अनि त्यसपछि जब उनीहरू आउँछन्, जो जो अलि छ सक्न नसक्ने खालकोलाई सायद निकाल्ला कि निकाल्दैन थाहा भएन, कि रिप्ले तिनीहरूले आफै छोड्छन् त्यो त थाहा भएन, तर हाल्छ। अनि त्यसपछि त्यही हो। अरू त के भन्छु भन्दाखेरि ठाउँ राम्रो छ, मौसम राम्रो छ, एकदम ठिक छ ठाउँ। अनि त्यसपछि मान्छेहरू पनि एकदम ठिक छन्, राम्रो छन्, बिहेभियरहरू उनीहरूको राम्रो छ, कल्चर पनि राम्रो छ, बोल्ने तरिकाहरू हेप्न त खोज्छन्, अब अभियसली अब अरू ठाउँबाट आएको मान्छे हो, अलि पारा त देखाउन खोज्छन् होइन, तर खासै त्यस्तो नराम्रो पनि होइन, हामी नेपालीहरूभन्दा पनि बेटर छन् यिनीहरू, त्यसैले त भन्ने होला नि युरोप भनेर होइन। सो त्यही हो साथीहरू, मेरो थक्क भएर ढुक्क भएर आउनु होला। ठाउँ राम्रो छ, कमाइ पनि ठिक ठिकै छ, फ्युचर पनि ठिकै छ। सो यही हो होइन। अनि त्यसपछि यहाँ आउनेहरूको लागि चाहिँ लास्ट एउटा म्यासेज दिन चाहन्छु भन्दाखेरि, म के दिन चाहन्छु भन्दाखेरि, जाडो बढिसक्यो साथीहरू, दिन छोटो रात लामो गर्न थाल्यो। सो त्यही हो, अब पहिला पनि भनिसकेको थिएँ, अहिले पनि भन्छु, बारम्बार भन्छु म, यहाँ जाडो माइनसमा जान्छ, -10-12 कति कतिसम्म जान्छ होइन। सो न्यानो न्यानो कपडाहरू लिएर आउनु होला। अनि मेरो एउटा क्वेसन के छ भन्दाखेरि, सबैभन्दा धेरै मोजा लिएर आउनु होला, जति सक्नुहुन्छ त्यति मोजा लिएर आउनु, किनभने मोजा यति चाँडचाँडै च्यातिन्छ नि यहाँ लगाउँदा, अब बुट लाउन पर्छ, त्यही भएर चाँडचाँडै जान्छ, त्यही भएर जति सक्नुहुन्छ त्यति मोजा ल्याएर आउनु होला। अनि त्यसपछि हाइनेकहरू, अनि त्यसपछि थुप्रै न्यानो न्यानो कपडाहरू लिएर आउनु होला, किनभने यहाँ अलि महँगो हो कि साथीहरू, यहाँ महँगो हो, त्यही भएर हो। अब किन्नै नसक्ने त होइन, किन्न सकिन्छ, त्यही पनि उहाँदेखि ल्याउँदा अलि बेटर हुन्छ, किनभने यहाँ चाहिँ अलि महँगै छ। सो यही हो, यस्तै हो, चलिरहेछ लाइफ होइन। आएको पनि 6 महिना बितिसक्यो, कसरी बित्यो थाहै भएन, यति चाँडै बितिसक्यो, दिनहरू यति चाँडै बित्छ भन्ने मैले सोचेको पनि थिएन होइन। काममा गछ आछ गछ आछ आछ खाछ, त्यही हो। हप्तामा एक दिन बिदा हुने हो, आजको दिन स्याटरडे शनिबार। सो शनिबारमा अब त्यही हो, अलि टाइम निकालेर नुहाइन्छ धोइन्छ, कपडाहरू धुने, अनि त्यसपछि अलिकति टाइम निकालेर भिडियो कन्टेन्ट हुँदैन खासै, त्यही भएर यस्तै यस्तै भिडियोहरू बनाउँछु होइन। सो माया देखाइदिनु होला भिडियोलाई, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब मेरो पनि अब 4000 सब्सक्राइबर पुग्न लाहा, सब्सक्राइब गरेर चाँडचाँडै 4000 पुगाउनु होला। मैले यस्तै यस्तै कन्टेन्टहरू लिएर आउँछु, हजुरहरूलाई यहाँको सबै चिजहरू देखाउँछु भिडियो मार्फत। अनि त्यसपछि त्यही हो, के भनौँ अरू कम्पनीको बारेमा एउटा अझै कुरा भन्छु म। हाम्रो टाइम चाहिँ 6 to 6 हो। हामी जाँदाखेरि पनि अँध्यारो हुन्छ साथीहरू, आउँदाखेरि पनि अँध्यारो हुन्छ, दिन के हो हामीले देख्न पाइँदैन होइन। शनिबार मात्रै यो उज्यालो हामीले हेर्न पाउने यसरी, नत्र कामको बेलामा हामीले यो उज्यालो देख्नै पाइन्न कि साथीहरू। अँध्यारोमा गछ काम गर्न, अँध्यारोमा आछ, यस्तै चलिरहेछ होइन। बिहानको एक छाक खाना छैन साथीहरू, जे हो त्यही हो, अब ब्रेड सेट, ब्रेड मिठाई बिस्कुटहरू यस्तैले चलिरह। अब साँझ राति आएर खाना पकाउने हो, अनि आएर खाने हो, सुत्ने हो। काम थकान, यस्तो थकान हुन्छ साथीहरू होइन, शरीर एकदम लोद भइसकेको हुन्छ, गलिसकेको हुन्छ, त्यही माथि खाना पकाउन पर्छ, मन नलाइलाई पनि खाना पकाउन पर्यो अनि साथी, किनभने भोलि फेरि त्यही काम गर्ने हो, सजिलो छैन होइन। तर जस्तो मेहनत छ त्यस्तै पैसा पनि छ साथीहरू होइन। मेहनतको फल मिठो हुन्छ भन्छ नि, त्यस्तै त हो नि, मेहनत अनुसार त नै हो नि फल पाउने होइन। सो ठिक छ साथीहरू, आउनु, ठाउँ राम्रो छ, एकदम राम्रो छ ठाउँ होइन। तर मैले धेरैजनाहरूको भिडियोहरू पनि देख्छु सोसियल मिडियामा, बुल्गेरिया ठाउँमा कमाइ छैन, यताउति छैन भनेर। हो साथीहरू, हजुरहरूले ठिक सुन्नुभयो, कमाइ सबैको हुँदैन होइन, सबैको हुन्छ पनि हुँदैन पनि, कम्पनीमा भर पर्छ कमाइ। अनि त्यसपछि लगभग 100%मा 40% को कमाइ राम्रो हुन्छ भने 60%को कमाइ राम्रो हुँदैन। किनभने मैले पनि देखिरहेको हुन्छु, धेरैको सुनिरहेको हुन्छु, मेरो कमाइ यति छ, मेरो कमाइ यति छ भनेर। हाम्रो पनि कमाइ ठिक ठिकै हो, एकदम नराम्रो पनि होइन, एकदम राम्रो पनि होइन, ठिक ठिकै छ हाम्रो पनि। अनि त्यसपछि त्यही हो साथीहरू, हजुरहरू पनि कम्पनीको बारेमा आउँदै हुनुहुन्छ भने कम्पनीको बारेमा बुझेर आउनु होला, कतिको स्यालेरी दिइरह, कतिको ओभर टाइम दिइरह। ओभर टाइमले गर्दा हो साथीहरू स्यालेरी धेरै हुने भनेको। सो त्यही हो, त्यही भएर आउँदाखेरि कम्पनीको बारेमा एकदम मेन ओभर टाइम कतिको दिइरहेछ त्यो बुझेर आउनु होला। अनि त्यसपछि त्यसले रुमहरू, अनि त्यसपछि खाना खर्चहरू देह कि देहैन सबै बुझेर आउनु होला। अरू त म के भन्छु र, मैले नै एकजना भाइलाई चिनेको छ, उसले 8 घन्टा गरेर 1600-1700 युरो कमाइरहे यहीँ भनेपछि सोध्नु न, 8 घन्टा गरेर 1600-1700 युरो भनेको त कति हुन्छ र नेपाली, लगभग नेपाली उसले 3 लाख 3.5 लाख कमाइरह कि 8 घन्टा गरेर। यस्तै हो, हामीले 12 घन्टा गरेर त त्यति पुगाउन सकिएन, के भन्ने होइन, यस्तै हो। हुन त भाग्यमा पनि लेखेर आउन पर्छ साथीहरू, भाग्यकै खेल हो होइन सबै कुरा त। अब मैले पनि सोचेको थिएन म यहाँ आउँछु भनेर। सबैभन्दा पहिला त म यो कन्ट्री मैले सुने, नाम पनि सुनेको थिएन कि बुल्गेरिया भन्ने देश छ भनेर। जब यहाँ आएँ त्यसपछि हो बुल्गेरिया भन्ने पनि ठाउँ रहेछ भनेर मैले सुनेँ होइन। सो धेरै चिजहरू चाहिँ मैले अगाडि छोडेर के कस्ता चिजहरू छोडेर म यहाँ आएको छु त्यो मलाई थाहा छ होइन। त्यो मेरो त्यागहरू के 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 होइन, यस्तो लाइफदेखि फ्रस्ट्रेट भइसकेको थिएँ म होइन, कोठाबाट बाहिर निस्किन्थेन होइन, के गर्ने छोड्नु थियो। पछि पछि यसको बारेमा पनि एउटा भिडियो जान्छ पछि। सो यिनीहरू कुरा साइड लाएर यहाँसम्म आएको यस्तो छ होइन। लाइफ यस्तै हो साथी, लाइफ कहिले कतिखेर चेन्ज हुन्छ कसैलाई थाहा हुँदैन। मेहनत गर्नुपर्छ सबैभन्दा पहिला त, मेहनत गर्नुहोस्, एउटा आश राख्नुहोस् एक दिन राम्रो हुन्छ भनेर। सो त्यही हो, आउनुहोस् निर्धक्क भएर। अनि त्यसपछि ठाउँ राम्रो छ, हरियालीहरू छ, मौसम एकदम ठिक छ, सबै चिज ठिक छ। सो आजलाई यति मात्रै भिडियो। भिडियोहरू हेर्दै गर्नुहोला, मैले भिडियोहरू हाल्दै गर्छु। धन्यवाद।